पिनेर ल्याएपछि तपाईँको ढेँडो खाए पनि भयो, रोटी खाए पनि भयो, कुखुराको मासुसँग एकदम ट्याप्पै मिल्छ यो।
भनेपछि कुखुराको मासु तपाईँले कहाँ सिक्नुभयो यो? लाउरे हुँदाखेरिमा नै तपाईँले ट्रेनिङ गर्नुभयो कि त्यहीँ खानुभयो कि?
हजुर, यो मैले सुडानमा देखेको।
ए सुडानमा चाहिँ तपाईँ शान्ति सेनामा जाँदा
हजुर हजुर, सुडानमा यो सिमल तरुल हो। यो सिमल तरुलले तपाईँको इन्डोनेसिया, इथियोपिया, युगान्डा, सुडानहरू जस्तो देशमा, कङ्गोहरूमा देशमा चाहिँ यही खाएर त्यहाँको मान्छेहरू चाहिँ बाँचिरहेको।
बाँचिरहेछ। कतिले त माटोको रोटी पनि पकाएर खाएको देखेँ नि मैले। अझ यो खानु पाए त उनीहरूको लागि त स्वर्गमा बसेर, स्वर्गको महलमा बसेर सुनको थालमा चाँदीको चम्चाले खिर खाएको जस्तो हुँदो उहाँहरूको लागि होइन?
स्वर्ग स्वर्ग, यो त धानभन्दा पनि जस्तै हाम्रो उहाँहरूलाई यो यसको तपाईँको छ नि यो डन्ठी, यो डन्ठी पनि उहाँहरूले चाहिँ पिनेर रोटी बनाएर खान्छ।
हजुर हजुर हजुर। ओहो हजुर हजुर।
यो एक फलको त कुरै नगरौँ, यो डन्ठी सबभन्दा महँगो बिक्री हुन्छ त्यो ठाउँमा यो।
फलको कुरा नगरौँ। ए उनीहरूको लागि चाहिँ विशेष यो चाहिँ भयङ्कर चाहिँ मानव काजु जतिकै हो होइन हजुर?
हजुर यो बिचराहरूको होइन।
हजुर।
तर अब हाम्रो यहाँ त यसको कुनै मूल्य मान्यतै छैन।
छैन छैन छैन।
यो माघीमा खन्छ, यो चाहिँ तल यसको जरामा फल्छ, यस्तो हुन्छ।
हजुर
म देखाइदिन्छु।
हजुर हजुर हजुर
अब यहाँ तपाईँको चाहिँ राम्रो यसलाई मल बिउ भयो भने नि एउटा बोटमा 20-40 किलो 50 किलोसम्म फल्न सक्छ।
हजुर हजुर।
र मैले फलाएँ पनि एक साल त
फलाउनु भनेपछि यो चाहिँ खास गरी तपाईँले जुन लगाउनु भयो नि यो खेती अहिले यतिखेर यो चाहिँ खनेर तपाईँले बिक्री गर्नुहुन्छ नि?
मैले बिक्री त गरेको छैन, तर मैले पोहोर माघीमा चाहिँ अलिकति सहयोग गरेँ हाम्रो मगर सङ्घतिर। अरू आफूले यसको रोटी यति मिठो हुन्छ, यसको ढेँडो यति मिठो हुन्छ।
ए ए ए ढेँडो पकाएर खाने?
खाएँ मैले, रोटी पनि बनाएर खाएँ।
ए कसरी रोटी चाहिँ बनाउने यसलाई?
यसलाई कसरी गर्ने भने यसलाई उखल्ने, यसको त्यो तरुल जस्तो यति मोटो मोटो हुन्छ यसको जरा, त्यही हो।
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ मजाले त्यसको बोक्रो निकालेर त्यसलाई मसिनो काटेर घाममा सुकाउने, सुकाएपछि खरी जस्तो हुन्छ। अनि खरी जस्तो भएपछि लगेर पिन्ने, अनि पिनेर ल्याएपछि तपाईँको ढेँडो खाए पनि भयो, रोटी खाए पनि भयो, कुखुराको मासुसँग एकदम ट्याप्पै मिल्छ यो।
ए ए पिस्ने। भनेपछि कुखुराको मासु तपाईँले कहाँ सिक्नुभयो यो? लाउरे हुँदाखेरिमा नै तपाईँले ट्रेनिङ गर्नुभयो कि त्यहीँ खानुभयो कि?
हजुर, यो मैले सुडानमा देखेको।
ए सुडानमा चाहिँ तपाईँ शान्ति सेनामा जाँदा?
हजुर हजुर, सुडानमा शान्तिसेना जाँदाखेरि त्यहाँको त्यो लोकलवासीहरूले त्यो खाएको देखेर अनि यो सबै कुरा बुझेपछि
हस्। ए ए भनेपछि सुडानमा चाहिँ यो चाहिँ त्यसरी खाएको र तपाईँलाई पनि चखाउनु भयो उहाँहरूले, त्यो बनाएको तपाईँले एकदम हेर्नुभयो, हेरिसकेपछि तपाईँले पनि नेपालमा आएर म पनि यो उत्पादन गर्छु, म त्यसरी खान्छु भनेर तपाईँले ढेँडोसँग उहीँ पनि खानुभयो, ढेँडो बनाएर कुखुराको मासुसँग यहाँ पनि खानुभयो।
खाएँ, पोहोर खाएँ मैले। यो मेरो एउटा मात्र बोट थियो, यो जम्मा एउटा हाँगो, यत्रो हाँगो ल्याएको मैले।
ए हजुर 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 हजुर।
सुरु साल मैले त्यो एउटा हाँगोमा मैले झन्डै 40-50 किलो मैले फलाइदिएको, मलसल हालेर माटो यस्तो ढेरी पारेर तपाईँको लगाइदिएको त यत्रो मोटो मोटो जरामा त।
ए हजुर हो है हजुर हजुर
अनि त्यसपछि मैले दोस्रो वर्ष घर पछाडि लगाएँ अलिकति, अनि तेस्रो वर्ष मैले यहाँ लगाएको।
हजुर हजुर। ए यसको पनि जात विशेष हुन्छ कि यो कुन जातको हो कि केही भयो?
अब यो जात चाहिँ मलाई थाहा भएन होइन, यो कुन जातको हो।
तर तपाईँले यो नेपालमा योभन्दा अगाडि पनि पाइन्थ्यो, यसलाई सिमल तरुल भनिन्छ।
हजुर हजुर हजुर,
तर सुडानमा चाहिँ तपाईँ शान्ति सेनामा जाँदा चाहिँ त्यहाँका सुडानीहरूले चाहिँ जुन सुकाएर अनेक गरेर अनि रोटी के अरे उमा के अरे मिलमा पिसेर त्यसपछि रोटी पकाएर तपाईँलाई चखाएपछि ढेँडो चखाएपछि अनि तपाईँले यो रहेछ लाइन भनेर नि यो सायद नेपालमा होइन पहिलो अनुभव र पहिलो यो जानकारी पनि तपाईँले चाहिँ बोल्दै हुनुहुन्छ र तपाईँको अनुभव चाहिँ यहाँ साट्दै हुनुहुन्छ।
हेर्नुहोस् यसको तपाईँको यति धेरै काम छ नि।
हजुर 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 हजुर।
यसको जुन छ नि यो हाँगा तपाईँको भित्ता बेरा हुन्छ, बाँसभन्दा बलियो, लाउनु जाने भने यो बेरा घर अगाडि।
ए हजुर हजुर। ए हजुर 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 हजुर। बेरा पनि भयो अनि त्यतैबाट पलायो, मुनि खाना पनि भयो।
यो बाख्राको घाँस पनि हुन्छ टुप्पा टुप्पा, हेर्नु। तर हाम्रो नेपालमा चाहिँ यो देखेँ मैले फाटोफुटो, तर यसको व्यवस्थापन हुन सकेन। यदि राम्रोसँग यसको व्यवस्थापन हुने हो र नेपाल सरकारले यसको त्यो मूल्य तोकेर यसलाई चाहिँ बजार भाउ दिने हो भने नेपालमा यो गहुँभन्दा पनि अझ राम्रो।
धेरै राम्रो होइन हजुर?
हजुर हजुर, सुगर प्रेसरको यो एक प्रकारको दबाई पनि हो,
ए यसको चाहिँ तलको फलेको तरुल चाहिँ फल चाहिँ हजुर।
फल। हजुर
म अलिकति यताको साइडमा चाहिँ म जान्छु।
यता आउनु नि, यता ठुल्ठुलो भएको ठाउँमा यतै आउनु त।
हजुर हस् हस् हस्। यहाँ चाहिँ लगभग कतिमा लगाउनु भएको छ तपाईँले?
यो धेरै छैन, लगभग 15 धुर जति हो यो।
ए 15 धुरमा लगाउनु भएको छ है।
यसको मल भएको ठाउँमा यस्तो हुन्छ, यहाँ देखाउनुहोस् नि, मल जहाँ छ नि अलिकति
यहाँ चाहिँ ठुल्ठुलो बोट रहेछ यहाँ। ए हजुर हजुर हजुर। तर यहाँ चाहिँ धेरै फलेको होला, यसपालि चाहिँ चखाउनुहोस् हामीलाई पनि।
भइहाल्छ नि, किन नचखाउनु। यो म आफैले खनेर सबै कुरा गरेर यो लगाएको।
हजुर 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 हजुर। ए हजुर हजुर
लु हेर्नु, अब माघमा यो खन्ने बेला आइसकेपछि म तपाईँलाई चखाउँछु होइन।
आइस। हस् हस्, लु धन्यवाद। यतिखेर चाहिँ म भने चाहिँ हाम्रो श्यामजीसँग चाहिँ उहाँको जुन सङ्घर्षका कुरा चाहिँ म गर्दै गर्दाखेरि चाहिँ अनि उहाँसँगको यो भेटमा अनि भलाकुसारी यहाँ अलिकति यो इनारनिर पनि जाउँ न हामी।
यो व्यक्तिगत खनेको भन्नुभयो अघि होइन? हजुर हजुर।
हजुर, यो इनारले लास्टै दुःख दियो मलाई।
धेरै दुःख दियो है,
यो ठाउँमा पानीको त्यत्तिकै दुःख, अभाव, र मैले जागिर सकिने सकिने लाग्यो, पेन्सन पाक्न लाग्यो, अब घर जाने, एउटा इनार खन्ने, राम्रोसँग खेती किसानी गरेर जीवनार्जन गर्ने भन्ने सोच र सिद्धान्तमा म निस्केँ।
दुःख अभाव। हजुर हजुर
त्यसपछि आएर इनार खने, तपाईँको चाहिँ ठ्याक्क चैत वैशाख जेठ आएपछि इनार सुक्ने।
हजुर
3.5 लाख रुपियाँ खर्च गरेर मैले इनार रेडी बनाएँ। 3 चोटि खने, 3 चोटि बल्ल सक्सेस भयो।
हजुर।
मेरो यो इनार अहिले पनि 24 घन्टा चल्छ, 2 इन्ची मोटर।
सक्सेस भयो, चल्छ। कति कति ढ्वाङ खन्नुभयो जम्मा?
यो 20 ढ्वाङ छ।
20 ढ्वाङ छ।
हजुर, 20 ढ्वाङ, अनि त्यसको त्यो सानो बच्चा भन्ने हुन्छ आधा, त्यो लगाए 20.5।
हजुर। ए 20.5 है। हजुर हजुर हजुर।
हजुर
यतिखेर चाहिँ यो 24 घन्टा चल्छ।
हजुर,
2 इन्चको मोटरमा चाहिँ पानीहरू चाहिँ।
मोटर। अनि यसैबाट त मैले तपाईँको चाहिँ मकै गहुँ उब्जाउँछु।
हजुर हजुर
यहाँ तपाईँको मैले आलु पनि खेती लगाएँ, आलुमा पनि भाउ नपाएर म डुबेँ।
हजुर हजुर।
तपाईँको कोपी खेती गरेँ, कोपीमा पनि तपाईँको चाहिँ भाउ नपाएर चाहिँ डुबेँ, होइन? धेरै मैले नोक्सान सह्यो मैले खेतीमा। त्यही भएर अब चाहिँ खालि गहुँ मकै अनि तिल खेतीमा अलिक जोड दिन थालेँ, किनभने खेती तरकारीमा हामीले नसक्दो रहेछ क्या, त्यति मिहिनेत गर्नु पनि नसक्दैन, नभ्याउने पनि, त्यो भएको कारणले।
ए हजुर हजुर हजुर। नभ्याउने पनि।
तर यो चाहिँ मेरो 20 आवर चल्छ है, यो इनार चाहिँ मेरो एकदम मजाले।
हजुर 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 हजुर। पानीको कुरासँगै म चाहिँ यतिखेर श्यामजीसँगको यो सङ्घर्षका कुरामा जोडिँदै गर्दाखेरि आज अलिक फरक विषयलाई पनि होइन प्रस्तुत गराउने मैले योजना बनाएँ र जे जति तपाईँले सुन्नुहुनेछ अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि मलाई यस्तै यस्तै चाहिँ अर्ग्यानिक भिडियोहरू हेर्नको लागि चाहिँ लाइक, कमेन्ट अनि त्यसै गरी चाहिँ तपाईँहरूले होइन फलो गर्न चाहिँ नभुल्नु होला है।